घरको फोहोर छिमेकीको ढोकामा फ्याँक्नु कुनै पनि बहादुरी नरहेको बालेन लक्षित एमाले अध्यक्ष केपी शर्मा ओलीको टिप्पणी। दरबार हत्याकाण्डको सम्झनामा दीप प्रज्वलन, पारस शाह सहित पूर्व राजपरिवारका सदस्य उपस्थित। सहकारी प्रकरणको छानबिन गर्न गठित समितिको कार्यालय सिंहदरबारमा रहने, तोकिएकै समय सीमाभित्र नै काम थाल्ने। बजेट राम्रो ल्याएको भन्दै प्रधानमन्त्री प्रचण्डले गरे अर्थमन्त्री वर्षमान पुनको प्रशंसा। बजेटमा कमजोरी भेटिए आलोचना गर्न एमाले अध्यक्ष केपी शर्मा ओलीको कार्यकर्ताहरूलाई निर्देशन। नागरिकहरूका गुनासा सुन्न प्रहरीलाई गृहमन्त्री रवि लामिछानेको निर्देशन। एमालेलाई कमजोर पार्ने षड्यन्त्र भइरहेको र अन्य पार्टीसँग तुलना गर्न नमिल्ने शंकर पोखरेलको जिकिर। अब छोराछोरीको कमाईको 10% बुवाआमालाई दिनुपर्ने महिला बालबालिका मन्त्री भगवती चौधरीको भनाई। मुगु मायासा संकलन गर्न गएका दुईजनाको मृत्यु, एकजना सिकिस्त। चुरे जोगाउन राजधानीमा धरना, सरकारद्वारा भने बेवास्ता। गिरिबन्धु टी स्टेटको मुद्दा चर्काउने कांग्रेसको तयारी, आगामी संसद बैठकमा गगनले गराउनेछन् एन्ट्री। यौन दुर्व्यवहारको आरोपपछि विवादास्पद आरोही निर्मल पूर्जाको खण्डन, प्रमाणहरू नजरअन्दाज गरिएको दावी। खेलकुदमा नेपालले धेरै प्रगति गरिसकेको स्वर्णिम वाग्लेको भनाई। पूर्वदेखि पश्चिमसम्मका पहाडी भूभागमा वर्षा, कहाँ कति पानी पर्यो सोबारे जानकारी। काठमाडौँ महानगरले माग्यो 258 जना नगर प्रहरी। कपिलवस्तुमा गर्मीका कारण एकजनाको मृत्यु। भलिबलका लागि आवासीय कभर्ड हल बनाउने खेलकुद मन्त्री विराज भक्त श्रेष्ठको दावी। न्यायपालिकाले असर नहेरिकन भताभत फैसला गरिरहेको सभामुख देवराज घिमिरेको भनाई। बलिउड अभिनेता सलमानमाथि आक्रमणको अर्को योजना विफल। भारतीय लोकसभाको सातौं चरणको निर्वाचनमा 58.34% मतदान। प्यालेस्टाइनीमाथिको नरसंहार अन्त्य गर्न माग। टेस्ट राष्ट्रलाई हराएर समर्थकहरूलाई उपहार दिने कप्तान रोहित पौडेलको दावी। र आफूहरू सबै किसिमबाट विश्वकपका लागि तयार रहेको प्रशिक्षक मन्त्री देसाईको भनाई। नमस्कार, अनलाइन समाचारमा यहाँलाई हार्दिक स्वागत छ। आज मिति 2081 साल जेठ महिनाको 20 गते आइतबार, जुन 2 तारिक, एकादशी व्रत, चित्तधर हृदय जन्म जयन्ती, ज्येष्ठ कृष्ण एकादशी। आज पनि उपस्थित भइसकेका छौँ। देशभरका के भए सम्पूर्ण जानकारी लिएर हाम्रो भिडियोलाई अन्तिमसम्म हेर्नुहोला। हेरिसकेपछि कस्तो लाग्छ त्यस्तै सल्लाह सुझाव अनि प्रतिक्रिया तल कमेन्ट बक्समा कमेन्ट गर्न सक्नुहुनेछ। अब समाचार विस्तारमा। नेकपा एमाले अध्यक्ष केपी शर्मा ओलीले काठमाडौँ महानगरपालिकाका मेयर बालेन्द्र शाह बालेनलाई लक्षित गर्दै घरको फोहोर छिमेकीको ढोकामा फ्याँक्नु कुनै बहादुरी नभएको टिप्पणी गरेका छन्। बालेनको निर्देशनमा गत साता भौतिक पूर्वाधार तथा यातायात मन्त्रालय सडक विभाग सुपरिवेक्षण तथा अनुगमन कार्यालय अगाडि एक ट्रक धुलो खनाइएको विषयलाई लक्षित गरेर ओलीले यस्तो टिप्पणी गरेका हुन्। मेयर बालेनले विगत 15 वर्षदेखि काठमाडौँका जनताहरूले कलङ्कीबाट महाराजगञ्जसम्मको रिङ रोड विस्तारको नाममा धेरै धुलो र कष्ट बेहोर्नु परेको भन्दै भौतिक पूर्वाधार तथा यातायात मन्त्री रघुवीर महासेठलाई धुलो उपहार पठाएका थिए। त्यही प्रसंगलाई लक्षित गर्दै एमाले अध्यक्ष केपी शर्मा ओलीले भने, कसैले अर्काको ढोकामा लगेर फोहोर फाल्छ, कसैले अर्काको ढोकामा लगेर फोहोर फाल्छ, कसैले गलत गर्यो भन्न सक्दैन, के हालत होला, यो गलत हो। यस्ता क्रियाकलापहरू स्वतन्त्र र सभ्य समाजमा हुन हुँदैन। असन्तुष्ट आक्रोश प्रतिक्रिया भनेको मलाई छिमेकीसँग चित्त बुझेन भने घरको फोहोर लगेर उसको ढोकामा राखिदिने, उनले प्रश्न गरे। यो कुनै सभ्यता छैन। आज यङ जेनेरेसनमा यो कुरा भन्न सक्नु परेन। उनीहरूको एउटा मण्डली हुन्छ, त्यसले वा जन्मिन्छ एउटा बहादुर क्या बात लेख्छ अनि अरू चुप लागेर बस्छ। यो सभ्य तरिका भएन भनेर सत्य कुरा भन्न सकिँदैन। यो एउटा महत्वपूर्ण पोस्टमा बसेको मान्छेलाई पनि गर्ने व्यवहार होइन, यति भन्न पनि सकिँदैन त, उनले भनेका छन्। तत्कालीन राजा वीरेन्द्र शाहको वंशनाश हुने गरी नारायणहिटी दरबार हत्याकाण्ड भएको शनिबार 23 वर्ष पूरा भएको छ। सोही दिनको अवसर स्मरण गर्दै शनिबार साँझ नारायणहिटी दरबार परिसरमा विभिन्न राजावादी पार्टी तथा अभियन्ताले दीप प्रज्वलन गरी राजा वीरेन्द्र र परिवारप्रति श्रद्धाञ्जली अर्पण गरेका छन्। 2058 जेठ 19 गते भएको राजदरबारभित्रको गोलीकाण्डमा राजा वीरेन्द्र सहित रानी ऐश्वर्या, युवराज दिपेन्द्र अधिराज कुमार निराजन, राजकुमारी श्रुति शान्ति राज्यलक्ष्मी शाह, शारदा राज्यलक्ष्मी शाह, शाह ज्यादी जयन्ती, राज्यलक्ष्मी शाह, कुमार खड्का विक्रम शाह र धीरेन्द्र शाहको मृत्यु भएको थियो। सो श्रद्धाञ्जली कार्यक्रममा पूर्व राजकुमार पारस शाह लगायत पूर्व राज परिवारका सदस्यको समेत उपस्थिति रहेको थियो। त्यसै गरी राष्ट्रिय प्रजातन्त्र पार्टीका वरिष्ठ उपाध्यक्ष रविन्द्र मिश्र, सांसद दीपक बहादुर सिंह, अभियन्ता दुर्गा प्रसाईको पनि उपस्थिति रहेको थियो। सहकारीको रकम अपचलन भएको विषयमा छानबिन गर्न गठित संसदीय छानबिन विशेष समितिले काम थाल्ने तयारी गरेको छ। कांग्रेसले उपप्रधान तथा गृहमन्त्री रवि लामिछाने सहकारी ठगीमा संलग्न रहेको दावी गरेपछि अनुसन्धान गर्नका लागि समिति गठन गरेर काम थाल्न आवश्यक व्यवस्थापनमा जुटेको हो। कार्यदलका सदस्य तथा माओवादी केन्द्रका सांसद लेखनाथ दाहाललाई प्रतिनिधि सभाले दिएको समय सीमाभित्र नै समितिले काम थाल्ने बताएका छन्। उनले भने, हामीले समितिका सभापतिसँग कुराकानी गरिरहेका छौँ। प्रतिनिधि सभा समितिले भएको गठनबाट नै 7 दिनभित्र काम गर्नका लागि समय दिएको छ। उनले अहिले कार्यालय स्थापना, त्यसपछि अनुसन्धान प्रक्रिया अगाडि बढाउनका लागि आवश्यक पर्ने विषय विज्ञ र अन्य आवश्यक सामग्रीहरूको जुटाउनतिर लागेको बताएका छन्। उनले अब 1-2 दिनमा नै समितिले औपचारिक रूपमा नै काम थाल्ने बताएका हुन्। उनले थपे, 7 दिनभित्र कार्य प्रारम्भ गर्नु भनेर समितिलाई निर्देशन दिएको छ। समितिको कार्यालयको विषयमा पनि हामीले सभामुखलाई भनेका थियौं। उहाँले सिंहदरबारभित्रै व्यवस्थापन गराउने कुरा भएको छ। अब हामी काम थाल्न ढिला गर्दैनौ। समितिमा ईश्वरी देवी नौपाने, ध्रुवबहादुर प्रधान, बद्री पाण्डे, लेखनाथ दाहाल, शिशिर खनाल, सरिता भूषाल र सूर्यबहादुर थापा रहेका छन्। 7 सदस्यीय समितिमा कांग्रेस र एमालेका तर्फबाट 2-2, माओवादी, रासपा र राप्रपाका 1-1 जना सदस्य रहेका छन्। प्रधानमन्त्री एवं नेकपा माओवादी केन्द्रका अध्यक्ष पुष्पकमल दाहाल प्रचण्डले अर्थमन्त्री वर्षमान पुनको प्रशंसा गरेका छन्। उनले सिंहदरबारमा बसेको पार्टी संसदीय दलको बैठकमा बजेट राम्रो ल्याएको भन्दै पुनको प्रशंसा गरेका हुन्। प्रचण्डले बजेटको सर्वत्र स्वागत भएको दावी समेत गरेका छन्। सरकारमा सहभागी दल मात्रै नभएर प्रतिपक्ष र निजी क्षेत्रका संगठनले समेत राम्रो बजेट आएको प्रतिक्रिया दिएको उनको भनाइरहेको थियो। उनले बजेट निर्माणमा अर्थमन्त्रीले धेरै मेहनत गरेको पनि बताएका छन्। यथार्थपरक र सन्तुलित बजेट ल्याएकोमा संसदीय दलको तर्फबाट धन्यवाद दिए। अर्थमन्त्री पुनको आत्मविश्वास देखेर बजेट वक्तव्य वाचन गर्दै गर्दाखेरि आफूलाई गर्वको अनुभूति भएको पनि प्रचण्डको भनाइ छ। नेकपा एमाले अध्यक्ष केपी शर्मा ओलीले सरकारले आगामी आर्थिक वर्षका लागि संसदमा पेश गरेको बजेटमा केही कमी कमजोरी भेटिएमा त्यसको आलोचना गर्न सकिने बताएका छन्। शनिबार नयाँ बानेश्वर स्थित लोस्यालमा भएको एमाले संसदीय दलको बैठकमा सांसदहरूलाई सम्बोधन गर्दै ओलीले आफ्नो क्षेत्रमा अनियमित ढंगबाट बजेट वितरण गरिएको भए आवाज उठाउन सकिने बताएका हुन्। उनले भने, बजेटमाथि आलोचना नै गर्न हुन्न भन्ने होइन। बजेटमा रहेको कमी कमजोरी माननीयज्यूले आफ्नो क्षेत्रमा, जिल्लामा, प्रदेशमा हिजोको अवस्था र आजको अवस्थामा के कमजोरी छ, के बढ्नु पर्थ्यो, के घट्यो, त्यस्तो विषयमा स्वाभाविक रूपमा प्रश्न उठाउन सक्नुहुनेछ। ओलीले अगाडि भने, आफ्नो क्षेत्रमा भइरहेको आयोजनाको बजेट कटौती भएको छ भने बजेटको सम्पूर्ण आकार नघटेको अवस्थामा पनि आयोजनाका लागि छुट्याएको रकम घट्यो भने त्यसको औचित्य के हो त? कुनै आयोजनाका लागि हामी विशेष काम गर्दैछौँ कि नयाँ योजना, ठूलो आयोजना जसले रूपान्तरणकारी काम गर्छ, यस्तो आयोजना त्यसको लागि पनि नयाँ किसिमबाट बजेट छुटाउनु पर्ने भन्ने कुराहरू छ कि यस्ता कुराहरू हेर्नुपर्छ। यदि त्यस्तो भयो भने एउटालाई अनुकूल र अर्कोलाई प्रतिकूल हुने गरी भएको छ भने बदल्नुपर्छ, ओलीको भनाइ छ। उपप्रधान एवं गृहमन्त्री रवि लामिछानेले काठमाडौँका 3 प्रहरीवृत्त बौद्ध गौशाला र महाराजगंजको अनुगमन गरेका छन्। अनुगमनका क्रममा गृहमन्त्री लामिछानेले प्रहरी कार्यालयको कार्यप्रगति, जनशक्ति कागजपत्रको व्यवस्थापन, प्राविधिकको प्रयोग र समस्याबारेमा प्रमुखसँग जानकारी लिएका हुन्। उजुरी जाहेरीका लागि प्रकृति तथा दैनिक आउने संख्या, अनुसन्धानका कठिनाई, वृत्त मार्फत जाने मुद्दा तथा थुनाई कक्षको क्षमता र हाल रहेको संख्याबारेमा पनि सो अवसरमा जानकारी लिएका थिए। गृहमन्त्री लामिछानेले नागरिकहरूका गुनासा तत्काल सुन्न, पीडित मैत्री व्यवहार गर्न र जिम्मेवारी निर्वाह गर्नका लागि गम्भीर हुन 3वटै वृत्तका प्रमुखलाई निर्देशन दिएका थिए। नयाँ बस पार्क क्षेत्रमा विशेष सुरक्षा योजना 5 दिनसम्म पेश गर्न पनि महानगर वृत्त प्रमुखलाई निर्देशन दिएको गृहमन्त्री सचिवालयले जनाएको छ। नेकपा एमाले महासचिव शंकर पोखरेलले एमालेको भविष्यबाट आतंकित भएकाहरू मोर्चाबन्दी गरेर कमजोर पार्ने षड्यन्त्रको मतियार बनिरहेको टिप्पणी गरेका छन्। राष्ट्रिय युवा संघ नेपालको कार्यक्रमलाई सम्बोधन गर्दै महासचिव पोखरेलले यो मुलुकको नेतृत्व एमाले बाहेक अरू कसैले पनि गर्न नसक्ने दावी गरेका छन्। उनले भने, राष्ट्रिय राजनीतिलाई सही बाटोमा अगाडि बढाउन चुनौती रहेका छन्। एमाले चौतर्फी घेराबन्दी र आक्रमणबाट गुज्रिरहेको छ। त्यसैलाई डटेर सामना गर्न सक्नुपर्छ। एमालेको भविष्यबाट आतंकित भएकाहरू मोर्चावादी गरेर एमालेलाई कमजोर पार्ने षड्यन्त्रबाट मतियार बनेका छन्। उनले एमालेसँग अरू कुनै पार्टीको तुलना गर्न नमिल्ने बताएका छन्। महासचिव पोखरेलले भने, तर युवाहरूसँगको संख्या भने मसिनो रहेको छ, कमजोर छ, यो बदल्नुपर्छ। बहुसंख्यक युवाको मत एमालेमा हुनपर्छ। अहिलेको तरिका बदल्नुपर्छ। युवाका लागि सही प्रकारको नीति र योजना बन्नुपर्छ, उनको भनाइ छ। महिला, बालबालिका तथा ज्येष्ठ नागरिक मन्त्री भगवती चौधरीले सरकारले छोराछोरीको कमाईको 10% रकम बुवा आमालाई दिनुपर्ने नीति ल्याउने तयारीमा रहेको बताएकी छन्। भक्तपुरमा शनिबार सामुदायिक विकास तथा सेवा केन्द्र एवं सामुदायिक प्रहरी सेवा केन्द्र गट्ठाघरको स्थापना दिवस एवं सामुदायिक दर्पण लोकार्पण कार्यक्रममा उनले ज्येष्ठ नागरिक ऐन, ज्येष्ठ नागरिक नियमावलीको संशोधन पारित भएसँगै यस्तो नीति कार्यान्वयनमा आउने उल्लेख गरेकी हुन्। आफ्नो बुवा आमाको सुरक्षा र संरक्षण हरेक छोराछोरीको दायित्व भए पनि आमा बाबु आफ्नै घरबाट अपहेलित पर्न थालेपछि ऐन पारित भएसँगै सरकारको कमाईको 10% बुवा आमालाई दिनुपर्ने व्यवस्था कार्यान्वयनमा आउने उनको भनाइरहेको छ। विधेयक पारित भएर ऐनले दिएको अधिकारलाई 753 वटै पालिकामा पठाएर यसलाई कार्यान्वयनमा ल्याउने तयारी भइरहेको भन्दै उनले संविधानले दिएको हकलाई अब ज्येष्ठ नागरिकहरूले उपयोग गर्न पाउने बताएकी हुन्। मुगुमा यासा गुम्बा टिप्न गएका दुईजनाको लेक लागेर मृत्यु भएको छ। पाटन ठूलो कोइकीमा लेक लागेर बिरामी परेपछि उपचारका लागि मुगु गाउँ ल्याइएका छायानाथ रारा नगरपालिका 12 शोभा गाउँका 29 वर्षका मानबहादुर बुढा र सोही नगरपालिकाको कन्फा गाउँका शोभाना बुढाको मृत्यु भएको सशस्त्र प्रहरी जवान तिलक बुढाले मुगु गाउँबाट जानकारी गराएका हुन्। जिल्ला प्रहरी कार्यालय मुगुका प्रहरी नायक उपरीक्षक वीरेन्द्र थापाले पनि यासा गुम्बा संकलनमा गएका दुईजनाको लेक लागेर मृत्यु भएको र एकजना सिकिस्त बिरामी भएको बताएका हुन्। सिकिस्त बिरामी भएका कन्फा गाउँका राजबहादुर साउदलाई उपचारका लागि मुगु पाटनबाट मुगु गाउँतर्फ लगिएको उनको भनाइरहेको छ। गत वर्ष यासा टिप्नका लागि पाटन पुगेका तीनजनाको हिउँ पहिरोमा परेर र एकजनाको लडेर मृत्यु भएको थियो। मुगुका 24 भन्दा बढी क्षेत्रमा यासा संकलन गर्नका लागि मुगु मकार रोङ गाउँपालिकाले गत वैशाख 25 गते प्रवेश खुला गरेको हो। चुरे तथा वन जोगाउनका लागि अभियानमा जुटेको चुरे संरक्षण पदयात्रा समूहले शनिबार राजधानीमा र्याली निकालेको छ। सप्तरीबाट 25 दिन पैदल यात्रा पूरा गरेर राजधानी आइपुगेको पैदल यात्राका पदयात्रा समूहले समग्र देश र मधेसलाई मरुभूमिबाट जोगाउन चुरे दोहनलाई तत्काल रोक्न माग गर्दै आएका छन्। तराई मधेसको मुख्य पानीको स्रोतको रूपमा रहेको चुरेबाट रोडा, ढुङ्गा र गिट्टी निकाल्ने नाममा भइरहेको दोहनका कारण तराई मरुभूमिमा परिणत हुने सम्भावना बढेकाले यस क्षेत्रका किसान टोली राज्यलाई दबाव दिनका लागि पदयात्रा गर्दै केही दिन अगाडि काठमाडौँ आएका थिए। उनीहरूले चुरे वन जंगल संरक्षण सम्वर्धन, दलित भूमिहीन र सुकुम्बासी भूमि अधिकारको माग तथा चुरेको अवैध उत्खनन, सिर्सिया लगायतका नदीमा प्रदूषण एवं अतिक्रमण रोक्नका लागि पनि सृजना गर्नु पर्ने हेतुबाट सप्तरीको भारदहबाट बाराको पथलैया हुँदै काठमाडौँसम्मको पदयात्रा गरेका थिए। विगत केही वर्ष चुरे क्षेत्रबाट नदीजन्य पदार्थ, गिट्टी, रोडा, ढुङ्गा उत्खनन तथा निकासीमा रोक लगाए पनि पछिल्लो समय भने फुकुवा गरेपछि आसपासका जनता अवैध उत्खननमा रोक्न दबावमूलक कार्यक्रम गर्दै आएका छन्। पछिल्लो समय तराईमा पानीको सतह घटेकाले पनि कतिपय ठाउँमा खानेपानीकै समस्या विकराल रूपमा देखिन थालेको छ। सहकारी ठगी प्रकरणमा संसदीय विशेष समिति गठन भएपछि प्रमुख प्रतिपक्षी नेपाली कांग्रेसले गिरिबन्धु टी स्टेट जग्गामा भएको नीतिगत भ्रष्टाचारको मुद्दामा चर्चाको रणनीति बनाएको छ। जेठ 15मा सहकारी ठगी संसदीय छानबिन समिति गठन भएपछि कांग्रेसले गिरिबन्धु टी स्टेटको विषयमा पनि आगामी संसदको बैठकमा उठाउने निर्णय गरेको हो। जेठ 1मा सिंहदरबारमा बसेको संसदीय दलको बैठकमा कांग्रेस महामन्त्री गगन थापाले गिरिबन्धु चिया बगान प्रकरणमा पार्टीभित्रै औपचारिक रूपमा कुरा उठाएका थिए। गिरिबन्धु टी स्टेट बारेमा बदनियतपूर्वक ढंगबाट सम्झौता गर्ने सरकारलाई कारवाहीको दायरामा ल्याउनुपर्छ। यसको पक्षमा कांग्रेस उभिनुपर्छ। दोषीलाई दायरामा नल्याएसम्म कांग्रेसले यो एजेन्डा छाड्न हुँदैन, बैठकमा उनको भनाइरहेको थियो। जेठ 1 को दलको बैठकमा गिरिबन्धु टी स्टेट भएर पनि काम कारबाही।
रहेको विषयमा प्रवेश गरेको भन्दै अध्ययन गरेर थप धारणा बनाउन कांग्रेसले निर्णय गरेको थियो। जेठ 15 सम्म सहकारी ठगलाई प्रमुख मुद्दा बनाएको कांग्रेसले अब गिरिबन्धु टी स्टेटको बारेमा सार्वजनिक रूपमा प्रश्न उठाएर पनि संस्थागत गर्ने निर्णय लिएको छ। कांग्रेस महामन्त्री विश्वप्रकाश शर्माले गिरिबन्धु टी स्टेट प्रकरणमा आगामी प्रतिनिधि सभा बैठकमा कुरा उठाउने बताएका छन्। दोहोरो नागरिकता र आगलागीमा जोडिएका विवादास्पद पर्वतारोही निर्मल पूर्जाले आफूमाथि लागेको यौन दुर्व्यवहारको आरोपको खण्डन गरेका छन्। निम्स दाईका नामले परिचित नेपाली मुलुकका बेलायती नागरिक पूर्जाले शुक्रबार राति इन्स्टा मार्फत खण्डन गर्दै समाचारलाई अपमानजनक र झुटो भएको दावी समेत गरेका छन्। न्युयोर्क टाइम्सले उनीमाथि यौन दुर्व्यवहारको आरोप लगाएको समाचार प्रकाशित गरेपछि त्यसलाई नेपाली संचार माध्यमहरूले पनि नेपालीमा उल्था गरेर प्राथमिकताका साथ प्रकाशित गरेका थिए। त्यसपछि पूर्जाले समाचारको खण्डन गरेका हुन्। पूर्जाले समाचारमा एकदमै कम मात्र वास्तविकता देखेको उल्लेख गरेका छन्। उनले आफूमाथि लागेको अभियोजनका विवरण र साक्षीबाट पर्याप्त प्रमाण पनि उपलब्ध गराउँदा पनि महत्वपूर्ण तथ्यलाई बेवास्ता गरेको दावी गरेका छन्। घटना भएको मार्च 30 को लोकेसन तथा गतिविधिहरू विवरण उपलब्ध गराएको उल्लेख गर्दै उनले ती तथ्यकै आधारमा पनि यो घटना वस्तुत असम्भव रहेको दावी गरेका छन्। समाचारमा कैयौं साक्षीहरूको मुख्य विवरण र बयानलाई लेखिएको छैन। उनले भनेका छन्, एक दर्जन भन्दा बढी साक्षी र प्रमाणहरूलाई नजरअन्दाज गरिएको छ। निम्सले न्युयोर्क टाइमले आफ्नो पुरै धारणा छाप्न अस्वीकार गरेको आरोप समेत लगाएका छन्। यसको लागि उनले यसलाई गम्भीरतापूर्वक लिएको र कानूनी विकल्पको मूल्याङ्कन गरिरहेको पनि भनेका छन्। The New York टाइममा शुक्रबार प्रकाशित खोजमूलक समाचारमा उनले यौन दुर्व्यवहारदेखि बलात्कारको प्रयास गरेको उल्लेख गरिएको थियो। राष्ट्रिय स्वतन्त्र पार्टी रासपा उपसभापति एवं तनहुँ 1 का सांसद डाक्टर स्वर्णिम वाग्लेले तनहुँलाई खेलकुदको हबको रूपमा विकास गर्नुपर्ने बताएका छन्। तनहुँ जिल्ला भलिबल संघले आयोजना गरेको अन्तरपालिका स्तरीय भलिबल प्रतियोगिताको समापन कार्यक्रममा उनले नेपालकै मध्य भागमा अवस्थित तनहुँमा खेलकुदको पर्याप्त सम्भावना रहेकाले पनि त्यसलाई सम्बोधन गर्नका लागि योजनाबद्ध ढंगबाट लाग्नुपर्ने बताएका हुन्। डाक्टर वाग्लेले आगामी आर्थिक वर्षको बजेटमा खेलकुदतर्फ पनि केही बजेट वृद्धि भएको बताएका छन्। खेलकुदमा नेपालले धेरै प्रगति गरिरहेको छ। अहिलेको बजेटमा पनि खेलकुदतर्फको रकम केही वृद्धि भएको छ। उनले भने खेलकुदको विकासका लागि सरकारको तर्फबाट पहल हुनुपर्छ। यहाँ खेलकुद विकासका लागि के गर्न सकिन्छ यसबारेमा पनि सम्बन्धित पक्षसँग पहल गर्नेछौँ। नेपालमा खेलकुद कूटनीतिलाई अगाडि बढाउनु पर्ने अवस्था समेत औल्याएका छन्। नेपालमा केही भएन भन्ने युवामाझ नैराश्य मात्रै रहेकाले पनि यसो भाष्य चिर्नलाई पनि अब कुराभन्दा काम गर्नुपर्नेमा जोड दिए। शनिबार दिउँसो नेपालको पूर्वी भूभागदेखि सुदूरपश्चिमका विभिन्न ठाउँमा पानी परेको छ। जल तथा मौसम विज्ञान विभागका अनुसार अहिले पूर्वको धनकुटा, तेह्रथुम, भोजपुर, शंखाशोभा, ओखलढुङ्गाका केही स्थानमा पानी पर्यो। धनकुटाको लेगुवा घाटमा पछिल्लो 3 घण्टामा 33.8 मिलिमिटर वर्षा भयो। पाँचथरमा 14 मिलिमिटर, सिन्धुलीगढीमा 12.6 मिलिमिटर, सिन्धुपाल्चोकमा 12.8 मिलिमिटर, धादिङको धुनीबेसीमा 19.2 मिलिमिटर वर्षा भएको छ। यस्तै तनहुँको बन्दीपुरमा 18 मिलिमिटर, चितवनमा कालीखोलामा 12.4 मिलिमिटर, देवघाटमा 15.4 मिलिमिटर, गुल्मीको भर्सीमा 20.8 मिलिमिटर, दाङको लुवा मझुला बजारमा 21.8 डिग्री सेल्सियस वर्षा भएको छ। यस्तै गरी सुदूरपश्चिमको डोटी डडेलधुरामा पनि वर्षा भएको छ। महाशाखाका अनुसार दिपालमा पछिल्लो 3 घण्टामा 17.4 मिलिमिटर वर्षा भएको हो। डडेलधुराको आसपास क्षेत्रमा 26.4 मिलिमिटर वर्षा भएको छ। अन्य ठाउँमा पनि पहाडी भूभागमा शनिबार हल्का वर्षा भएको छ। वर्षाका कारण पहाडी भूभागमा तापक्रम केही घटेको छ। पश्चिमी तराईका भूभागमा भने पानी परेको छैन। पहाडी भूभागमा पानी पर्दा त्यसको प्रभावले तराईमा पनि तापक्रम घटे पनि गर्मी भने घटेको छैन। शनिबार अपराह्न नेपालगञ्जमा 40 र धनगढीमा 39 डिग्री तापक्रम रहेको मौसमविद रोजन लामिछानेले बताएका छन्। पश्चिम तराईका भूभागमा तत्काल पानी पर्ने प्रणाली आउने नदेखिएको र तापक्रम पनि धेरै नघट्ने उनको भनाइ छ। काठमाडौँ महानगरपालिकाले करार सेवामा 258 जना नगर प्रहरी जवानको लागि दरखास्त आह्वान गरेको छ। महानगरपालिकाले शनिबार एक सूचना प्रकाशित गरी 241 जना नगर प्रहरी जवान, 17 जना नगर प्रहरी कार्यालय सहयोगी माग गरेको छ। नेपाल प्रहरी र सशस्त्र प्रहरी बलमा वैकल्पिक सूचीमा समावेश भएकाहरूलाई महानगरपालिकाले दरखास्त दिन आग्रह गरेको छ। महानगरले 7 दिनभित्र आफ्नो वैकल्पिक दर्ता नम्बर र नागरिकताको प्रमाणपत्र सहित महानगरको प्रशासन विभागमा दरखास्त पेश गर्न समेत आग्रह गरेको छ।
कपिलवस्तुमा अत्याधिक गर्मीले एकजनाको ज्यान गएको छ। जिल्लाको बुद्ध भूमि नगरपालिका 1 कपासीमा एकजनाको मृत्यु भएको हो। इर्मिलियाबाट आफ्नो छोरीलाई भेटेर फर्कने क्रममा सन्धिखर्क नगरपालिका 9 अर्घाका 52 वर्षका थानेश्वर परियारको मृत्यु भएको हो। गत जेठ 15 गते परियार आफ्नो घरबाट छोरीलाई भेट्न घरबाट निस्केका थिए। जेठ 17 गते साँझ 6 बजेतिर उहाँ कपासीको कडेल टोलमा मृत अवस्थामा फेला पर्नु भएको हो। बुद्धभूमि नगरपालिका वडा नम्बर 1 का वडाध्यक्ष तेजबहादुर बस्नेतका अनुसार परियारको मृत्यु गर्मीकै कारण भएको प्रारम्भिक रूपमा देखिएको उनले जानकारी दिएका छन्। शुक्रबार मात्रै उहाँको पहिचान खुलेको थियो। इलाका प्रहरी कार्यालय गोरुसिंगेका प्रहरी निरीक्षक वीरबहादुर सुनारका अनुसार स्थानीयले दिएको विवरण अनुसार परियारको मृत्यु गर्मीकै कारण भएको र प्रारम्भिक रूपमा देखिएको पनि बताइएको छ। युवा तथा खेलकुद मन्त्री विराज भक्त श्रेष्ठले भलिबलको लागि आवश्यक कभर हल बनाउने बताएका छन्। शनिबार काठमाडौँमा सुरु भएको 8औं एनभीए महिला तथा पुरुष भलिबल प्रतियोगिताको उद्घाटन गर्दै उनले आगामी वर्षमा भलिबलको लागि एउटा आवश्यक कभर हल बनाउने विषयमा छलफल भइरहेको बताएका हुन्। यही बजेटमा पनि भलिबलको लागि एउटा गन्तव्यको रूपमा विकास गर्न खोजेको, तर जग्गा प्राप्तिमा यथावत समस्या रहेकाले सकेका छैनौं। यही पालि भलिबलको लागि एउटा आवश्यक कभर हल बनाउनका लागि हामी सबै मिलेर सक्छौं कि भन्ने आशावादी छु, उनको भनाइ छ। मन्त्री श्रेष्ठले नेपालमा भलिबल खेलको निकै ठूलो सम्भावना रहेको बताएका छन्। उनले खेल क्षेत्रको विकासका लागि सबै मिलेर लाग्नुपर्नेमा जोड दिए। प्रतिनिधि सभाका सभामुख देवराज घिमिरेले राज्यका तीन अङ्गबीच एकले अर्कालाई छल्न खोज्ने प्रवृत्ति देखिएको बताएका छन्। शनिबार नेपाल बार एसोसिएसनको उच्च अदालत इकाइ विराटनगरले आयोजना गरेको प्रचलित कानून व्यवस्थाको प्रयोगमा देखिएको समस्या तथा समाधानका विषय अन्तर्क्रिया कार्यक्रममा बोल्दै उनले पछिल्लो समय न्यायपालिकाले असर नहेरिकन फैसला गरेको टिप्पणी समेत गरेका छन्। उनले भने, अहिले आएर के देखा परेको छ भने प्राय सबै कुराहरूमा न्यायपालिकामा जाने, न्यायपालिकाले के कुरा हेर्ने के नहेर्ने, त्यसको इम्प्याक्ट के हुन्छ, सिद्धान्तका आधारमा के हस्तक्षेप गर्ने कि नगर्ने भन्ने कुरा नहेरिकन भट्टाभट्टी डिसिजन गर्ने गरेको छ। सभामुख घिमिरेले कार्यपालिका, व्यवस्थापिका र न्यायपालिकाले एक अर्कालाई कसरी छल्न सकिन्छ भन्नेमा मात्रै लागेको टिप्पणी गरे। यो नहुनुपर्ने कुरा भएको छ। तीनवटा एक अर्कामा सहयोगी र एक अर्कामा विचार मिलेर देशको शासनलाई, खास गरिकन विधिको शासनलाई प्रभावकारी बनाउनुपर्छ, उनको भनाइ छ। बलिउड अभिनेता सलमान खानमाथि आक्रमण गर्ने प्रयासलाई मुम्बई प्रहरीले फेरि असफल बनाएको छ। पनवेलमा सलमानको कारमा आक्रमण गर्ने योजना बनाएका लरेन्स बिश्नोईको गिरोहीका चारजनालाई नवी मुम्बई प्रहरीले पक्राउ गरेको छ। यी चारको पहिचान धनञ्जय उर्फ अजय कश्यप, गौरव भाटिया उर्फ न्याही, बास्पी खान उर्फ बासिम चेकना र जिसान खान उर्फ जावेद खान रहेका छन्। चारैजना विरुद्ध आइपिसीको धारा 115, 120 बी, 506 अन्तर्गत मुद्दा दर्ता गरिएको छ। यी चारैजना बिश्नोई गिरोहका सदस्य हुन्। यस्तो अवस्थामा प्रहरीले लरेन्स बिश्नोई, अनमोल बिश्नोई, गोल्डी बरार लगायत 18 जना विरुद्ध एफआईआर दर्ता गरेको छ। पाकिस्तानबाट AK-47 लगायतका धेरै खतरनाक हतियार ल्याउने योजना रहेको प्रहरीले जनाएको छ। मिडिया रिपोर्टका अनुसार आक्रमणकारीले AK-47, AK-47, AK-16 र AK-92 प्राप्त गर्ने प्रयास गरिरहेका थिए। उनीहरूले फार्म हाउस र धेरै ठाउँमा रेस्क्यु गरेका थिए। प्रहरीले उनीहरूको मोबाइलबाट यस्ता धेरै भिडियो पनि बरामद गरिसकेको छ। लोकसभा चुनावको सातौं र अन्तिम चरणको मतदान जुन 1मा सात राज्य केन्द्र शासित प्रदेश चण्डीगढमा बेलुका 6 बजेसम्म 58.34% मतदान भएको निर्वाचन आयोगले शनिबार जनाएको हो। पश्चिम बंगालमा सबैभन्दा बढी 69.89%, बिहारमा 48.86%, चण्डीगढमा 62.80%, ओडिसामा 62.46%, पञ्जाबमा 55.20%, उत्तर प्रदेशमा 54% र हिमाचल प्रदेशमा 66.56%ले मतदान गरेका आयोगले जनाएको छ। सात राज्य र केन्द्र शासित प्रदेश चण्डीगढमा 57 संसदीय निर्वाचन क्षेत्रका लागि शनिबार बिहान 7 बजे अन्तिम चरणको मतदान सुरु भएको थियो।
इजरायलले गाजापट्टीमा गरेको सैन्य कारबाहीमा मारिएका प्यालेस्टाइनी नागरिकहरूको सम्झनामा शनिबार काठमाडौँमा दीप प्रज्वलन गरिएको छ। माइतीघर मण्डलमा गरिएको प्रदर्शनमा उनीहरूले गाजामा भइरहेको नरसंहार अन्त्य गर्न माग समेत गरेका हुन्। गत अक्टोबरमा हमास लडाकुहरूले सीमा पार गराएर इजरायलमा आक्रमण गरेका थिए। 1200 मानिस मारिए। उनीहरूले गाजामा 252 जना मानिसहरूलाई बन्धक बनाएका थिए। नेपाली राष्ट्रिय क्रिकेट टिमका कप्तान रोहित कुमार पौडेलले टेस्ट मान्यता प्राप्त टिमलाई हराएर नेपाली पनि सक्षम छ भन्ने सन्देश दिने बेला भइसकेको बताएका छन्। शनिबार अमेरिकामा अभ्यासका क्रममा सञ्चारकर्मीसँग कुरा गर्दै उनले यस्तो बताएका हुन्। उनले टेस्ट मान्यता प्राप्त टिमलाई हराएर मात्रै नेपाल सबै किसिमबाट सक्षम हो भन्ने सन्देश विश्वकपमा दिने बताएका छन्। उनले करिब 25 दिनदेखि नेपाली टोलीले वेस्ट इन्डिज र अमेरिकामा अभ्यास गरिरहेको भन्दै अब विश्वकपका लागि सबै किसिमबाट तयारी रहेको जनाएका हुन्। उनले राम्रो खेलेर समर्थकहरूलाई उपहार दिने पनि उल्लेख गरेका छन्। विश्वकपका लागि एकदमै एक्साइटेड छौँ। 25 दिनदेखि बाहिर नै छौँ। विश्वकप नजिकै गर्दा एक्साइटेड झनै बढिरहेको छ। अभ्यास गरिरहेका छौँ, सबैजना साथमा हुनुहुन्छ। बेस्ट क्रिकेट खेलेर हामीले खुसी दिन्छौँ। नेपाललाई अमेरिकामा सपोर्ट रहेको छ। राम्रो खेलेर हामी सबैको नजरमा तानिन्छौँ। टेस्ट मान्यता प्राप्त टिमलाई हराएर हामी सक्षम छौँ भन्ने सन्देश दिनुपर्छ। जुन 2बाट अमेरिका र वेस्ट इन्डिजमा टी20 विश्वकप सुरु हुँदैछ। नेपालको खेल भने जुन 4मा नेदरल्यान्डसँग रहेको छ। नेपाली राष्ट्रिय टिमका मुख्य प्रशिक्षक मन्टी देसाईले नेपाल सबै किसिमको विश्वकप खेल्न तयार रहेको बताएका छन्। शनिबार अमेरिकामा अभ्यासका क्रममा सञ्चारकर्मीसँग कुरा गर्दै उनले यस्तो बताएका हुन्। उनले हाल नेपाली टोली पहिलो खेलका लागि केन्द्रित भएर अभ्यास गरिरहेको जानकारी दिएका हुन्। यसपटक दुईवटा देशमा विश्वकप हुने भएकाले पनि सो स्थानमा वातावरणीयमा भिज्न र अभ्यास गर्न पनि नेपाल एक महिना अगाडि नै विश्वकप आयोजना हुने देशमा पुगेको र अभ्यास जारी रहेको उनको भनाइरहेको छ। नेपाललाई ब्याटिङ र बलिङमा उत्कृष्टता आवश्यक रहेको भन्दै स्पिनर ललित राजवंशी र सागरले जिम्मेवारी सम्हालेको उनले जनाएका छन्। हामीले पहिलो गेमका लागि पनि फोकस गरेर तयारी गरिरहेका छौँ। अब हामी सबै किसिमबाट विश्वकपका लागि तयार छौँ। नयाँ ठाउँमा केही तयारी हुनुपर्छ, त्यसैको लागि पनि करिब एक महिना अगाडि नै यहाँ आएर भिज्ने प्रयास गरेका हौँ। दुई फरक फरक देशमा खेल रहेको छ, त्यसका लागि अब हामी तयार छौँ। दिपेन्द्र सिंह ऐरी अहिले सबै किसिमबाट रेडी छ, अभ्यास गरिरहेको छ। स्पिनर बलरको भूमिकामा पनि धेरै नै महत्त्वपूर्ण रहेको छ। यसका लागि ललित र सागर रहेका छन्। यसले हाम्रो टिम ब्यालेन्समै रहेको छ। उनले दिपेन्द्र सिंह ऐरी सबै किसिमबाट फिट रहेको बताउँदै नेपाली टिममा सबै किसिमबाट ब्यालेन्स मिलेको सुनाएका छन्। जुन 2बाट अमेरिका र वेस्ट इन्डिज टी20 विश्वकप सुरु हुँदैछ। नेपालको खेल जुन 4मा नेदरल्यान्डसँग रहेको छ। होस् त दर्शक महानुभावहरू, अहिलेको लागि भने विभिन्न जानकारीहरू यति नै। हामीले प्रस्तुत गरेका समाचारप्रति केही गुनासो छन् भने तल कमेन्ट बक्समा कमेन्ट गर्न सक्नुहुनेछ। यदि हाम्रो च्यानललाई अहिलेसम्म सब्सक्राइब गर्नुभएको छैन भने सब्सक्राइब गर्न नबिर्सनुहोला भन्दै अर्को भिडियोमा भेट हुने बाचाको साथ आजको यो भिडियोबाट बिदा हुन्छौँ। नमस्कार।